म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको वचन मननको लागि हामी पढ्नेछौँ भजनसंग्रह 90:17। अनि हाम्रा परमेश्वर प्रभुको सुन्दरता हामीमाथि रहोस् अनि हाम्रा हातहरूको काम हामीमाथि स्थापित गर्नुहोस्। हो, हाम्रा हातहरूको काम स्थापित गर्नुहोस्। हामी सबैलाई थाहा छ कि यो मधुर भजन जसमा स्वर्गीय रहस्यको गहराई समाइएको छ, परमेश्वरको जन मोसाको प्रार्थना हो। उहाँले मिश्रको साम्राज्यको महिमा देख्नु भएको छ। उहाँ दरबारमा हुर्कनुभयो, यस सांसारिक जीवनको आकर्षक सुन्दरताको बीचमा जुन सबैभन्दा उत्कृष्ट थियो। उनले चाँदी, सुन र बहुमूल्य ढुङ्गाहरूमा ढालिएका मिश्री देवताहरूको सुन्दरता पनि देख्नुभएको छ। तर यी कुनै पनि सुन्दरताले मोसालाई आकर्षित गरेनन्। तर उहाँ ती सबै छोडेर परमेश्वरका चुनिएका मानिसहरूसँग हुन तयार हुनुहुन्थ्यो। त्यसबेला इजरायलका सन्तानहरूसँग तिनीहरूको बीचमा परमप्रभुको पाल थिएन, न त तिनीहरूसँग महिमा गर्ने कुनै कुरा थियो। तर मोसाको हृदय आत्मालाई सन्तुष्ट पार्ने स्वर्गीय सौन्दर्यको लागि पर्खिरहेको थियो र उनले आफ्नो सम्पूर्ण जीवन परिवर्तन गरेको निर्णयको लागि कहिल्यै पछुताउनु परेन। जब उहाँ जीवित परमेश्वरसँग पहिलोचोटि भेट हुनुभयो, उहाँ 80 वर्षको हुनुहुन्थ्यो। धर्मशास्त्रले भन्दछ, मोसा आफ्नो जवान उमेरमा अत्यन्तै निष्पक्ष थिए। अहिले चर्को घाम मुनि त्यो मरुभूमिमा 40 वर्ष बिताएपछि उनको शारीरिक बल र सौन्दर्यमा कमी आउन थालेको होला। तर उहाँलाई यसको चिन्ता छैन, किनकि उहाँले प्रभुको उपस्थितिमा 40 दिन बिताउँदा आफ्नो अनुहारमा परिवर्तन अनुभव गर्नुभएको छ। उनले पर्वतमा परमप्रभुको महिमा देख्नुभएको थियो। उनले वासस्थान त्यो पालमा पनि प्रभुको महिमित उपस्थितिको सुन्दरता देख्नुभएको छ। प्रभुको महिमा प्रभुको पालमा उक्लनु अघि यो केवल पाल जस्तो देखिन्थ्यो जसमा केही बहुमूल्य चिजहरू भित्र राखेको थियो। तर जब प्रभुको महिमा माथि उक्लियो, यसले उसको सम्पूर्ण अस्तित्वमा परिवर्तन ल्यायो। प्रभुको उपस्थितिको सुन्दरता बोकेको हुनाले यसलाई पवित्र मानिएको थियो र सबैभन्दा माथि यसले प्रभुबाट टाढा गएको आत्मालाई आकर्षित गर्यो, किनकि यो त्यस्ता आत्माहरूको लागि सान्त्वना र शान्तिको ठाउँ बन्यो। र अब परमप्रभुको सेवक मोसाले आफैलाई हेर्छन् र उनले परमप्रभुका मानिसहरूमा सुन्दरताको शून्यता देख्न सक्छन्। परमप्रभु हाम्रा परमेश्वरको सौन्दर्य हामीमाथि रहोस् भनी उहाँले परमप्रभुलाई प्रार्थना गर्नुहुन्छ। उनलाई थाहा थियो कि स्वर्गीय सौन्दर्य बाहेक अरू सबै सुन्दरता दिनदिनै बित्दै जान्छ, तर प्रभुको सुन्दरता सधैँभरि रहिरहन्छ र यसलाई बोक्ने व्यक्तिको भित्री अस्तित्वमा पनि यसको प्रभाव हुन्छ। जब मोसाको अनुहारमा परमप्रभुको महिमा झल्कियो, उहाँ 40 दिनसम्म खाना नखाने कमजोर शरीरमा पनि बलियो हुनुभयो। यसले उसलाई प्रभुको लागि खडा हुन साहस दियो। यसले उहाँलाई पवित्र परमेश्वरको उपस्थितिमा जानको लागि धन्य सुअवसर दियो। त्यो बुढो मानिसको शरीरको कमजोरीलाई यसले पार गर्यो। अब आफैलाई हेर्नुहोस्, के हामी हाम्रो हृदयबाट यो सरल प्रार्थना गर्न सक्छौँ? किनकि हामीले मुक्तिद्वारा यस सुन्दरताको महत्त्व बुझेका छौँ। हामी जो पापमा मरेका थियौँ र परमेश्वरको छवि र प्रतिरूपको सौन्दर्य गुमाएका थियौँ, प्रभुको आत्माद्वारा पुनर्जन्म भएका छौँ। हामीमा नयाँ मानिस छ जो परमेश्वरको धार्मिकता र पवित्रतामा सृष्टि गरिएको छ। हामी कति धन्य र विशेष अधिकार प्राप्त मानिसहरू हौँ। मोसाले यस्तो उच्च पदको सपना पनि देख्न सकेनन्। उहाँ कति अपवित्र हुनुहुन्छ भन्ने उहाँलाई पक्का थाहा थियो र उहाँ पवित्र परमेश्वरको उपस्थितिमा खडा हुन योग्य छैनन् भनी। त्यसकारण उनले प्रभुको सौन्दर्य उहाँमाथि हुनको लागि प्रार्थना गर्नुभयो ताकि यसले उहाँका हातका कामहरू स्थापित गरोस्। यसको मतलब यदि परमेश्वरको सौन्दर्य उनमा छ भने यो एक सङ्केतको रूपमा हुनेछ कि परमेश्वर उनको जीवनमा प्रसन्न हुनुहुन्छ। जब मोसाले परमप्रभुबाट पाएको आज्ञाअनुसार परमप्रभुको वासस्थान निर्माण गरे, परमप्रभुको महिमा त्यसमा झर्यो जसरी परमप्रभुलाई मनपर्छ। सबै कुरा परमप्रभुले आज्ञा गर्नुभएको बमोजिम बनाइयो। अनि परमप्रभुलाई भेट्न पालभित्र पस्ने मोशाले पालभित्र परमेश्वरको महिमाको सुन्दरता देख्न सक्थे। मोशाले मिश्रका ठुला दरबारहरू र मूर्तिहरू देखेका थिए, जुन अहिलेको संसारको लागि पनि अचम्मको रूपमा गनिन्छ। तर बाहिरबाट पाल जस्तो देखिने वासस्थान जीवित परमेश्वरको महिमित उपस्थितिको सौन्दर्यले गर्दा उभिएको थियो। मोशाले आफ्नो जीवनभर परमप्रभुको महिमा तिनीहरूसँग छ भनी सुनिश्चित गरे। त्यसै गरी हामी सम्झना गरौँ, आफूलाई परमेश्वरको सन्तान भन्नुको मतलब यो होइन कि हामी परमेश्वरको आत्माको फलको सुन्दरताले भरिएका छौँ। जब हामी प्रभुको आत्माको नेतृत्वमा हुन्छौँ र हाम्रो नयाँ मानिस आत्मिक रूपमा बढ्छ, जसरी हामीले यस जीवनको प्रलोभन र समस्याहरूलाई जित्छौँ, तब हाम्रो जीवनले स्वर्गीय सौन्दर्य भोग्नेछ। ईश्वरीय कार्यको लागि बाधाको रूपमा खडा हुने हाम्रो इच्छालाई हामी समर्पण गरौँ। स्वधर्म र स्वनिर्मित आत्माको लुगा लगाएर सुन्दर बन्ने प्रयास हामी नगरौँ। वास्तविक स्वर्गीय सौन्दर्यले व्यक्तिको जीवनलाई भित्रबाट परिवर्तन गर्नेछ। हामीलाई त्यो दिव्य सौन्दर्य स्वर्ग दिनको लागि ठुलो मूल्य चुकाउनु पर्यो। यदि परमेश्वरले चाहनुहुन्छ भने हामी आगामी दिनहरूमा यसलाई हेर्नेछौँ। हाम्रो जीवनमा प्रभुको सौन्दर्यको इमान्दारीपूर्वक कामना गरौँ, ताकि पवित्र परमेश्वर हाम्रो जीवनमा प्रसन्न हुनुहुन्छ भन्ने आश्वासन होस्। त्यसको लागि प्रभुले हामीलाई मद्दत गरून्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको बिहानीको लागि। प्रभु, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु, तपाईँले दिनुभएको यो बहुमूल्य वचनको लागि पनि। प्रभु, हामी प्रार्थना गर्दछौँ आजको दिनभरिमा प्रभुजी तपाईँकै त्यही सुन्दरतालाई निहारिरहनको लागि हामी प्रत्येकलाई सहायता गर्नुहोस्। प्रभु, आफ्नो उपस्थिति दिएर हाम्रो अगुवाई गर्नुभएको होस्। अगाडिको पुरै दिन पनि प्रभु हामी तपाईँकै हातमा दिँदै यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले यी दिनहरूमा तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।